उठौँ जुटौँ। उठौँ दिदी दाजु हो, जुटौँ गाउँ गाउँ। उठौँ भाइ बहिनी हो, जुटौँ ठाउँ ठाउँ। हाम्रो देशको सिमानामा पर्खा लाउन जाउँ। हाम्रो देशको सिमानामा पर्खा लाउन जाउँ। उठौँ दिदी दाजु हो, जुटौँ गाउँ गाउँ। उठौँ भाइ बहिनी हो, जुटौँ ठाउँ ठाउँ। हाम्रो देशको सिमानामा पर्खा लाउन जाउँ। हाम्रो देशको सिमानामा पर्खा लाउन जाउँ। बस्नुहुन्न थिचिएर शोषण अत्याचारमा, जुट्नुपर्छ एक ढिक्का भई अब प्रतिकारमा। बस्नुहुन्न थिचिएर शोषण अत्याचारमा, जुट्नुपर्छ एक ढिक्का भई अब प्रतिकारमा। लाउनु परे बाजी लाउनु पर्छ जिउ ज्यानको, निहुरिन दिन हुन्न शिर स्वाभिमानको, निहुरिन दिन हुन्न शिर स्वाभिमानको। उठ दाइ दादा सब जो गाउँ गाउँ, उठ भ्या बहिन सब जो जग्गा जग्गा। आपन सिया देश के सिमाना में दीवार लगावे चल, आपन सिया देश के सिमाना में दीवार लगावे चल। कहिले हाम्रा बुद्धमाथि आँखा गाड्छ बैरी, पानीमाथि ओभानो झैँ हिँड्छ तैरी तैरी। कहिले हाम्रा बुद्धमाथि आँखा गाड्छ बैरी, पानीमाथि ओभानो झैँ हिँड्छ तैरी तैरी। कहिले भन्छ सगरमाथा होइन नेपालीको, हिम्मत कत्रो बेइमानीको चाला छैन निको, हिम्मत कत्रो बेइमानीको चाला छैन निको। रेगे नाना ज्यो ज्यो होइ रूपताई नाम्सा नाम्सा, रेगे आले आङा होइ रूपताई ग्लाग्लारी। याङ्लो हिल्साला थिगगार ताङबारी ब्राइ, याङ्लो हिल्साला थिगगार ताङबारी ब्राइ। नबिराउनु नडराउनु नपर्नु दोधारमा, मर्दाखेरि लाने आखिर केही छैन संसारमा। नबिराउनु नडराउनु नपर्नु दोधारमा, मर्दाखेरि लाने आखिर केही छैन संसारमा। बाँचुन्जेली रक्षक बन्नुपर्छ अधिकारको, होइन भने माटोमाथि टेकेको के सार हो, होइन भने माटोमाथि टेकेको के सार हो। तनेनु तता दाजुपिं मुनेनु गागा, तनेनु किजा केहेपिं मुनेनु थाय् थाय्। झीगु देय्‌या लागाय् पःखाः तं वनेनु, झीगु देय्‌या लागाय् पःखाः तं वनेनु। धरतीको माटो लिउँ टीका लगाउँ माथमा, वीरताको खाउँ कसम साक्षी राखौँ आत्मा। धरतीको माटो लिउँ टीका लगाउँ माथमा, वीरताको खाउँ कसम साक्षी राखौँ आत्मा। हामी वीर सन्तति हौँ, त्यसै फर्कदैनौँ। लक्ष्य भेट्न लम्केपछि खाली फर्कदैनौँ। लक्ष्य भेट्न लम्केपछि खाली फर्कदैनौँ। उठौँ दिदी दाजु हो, जुटौँ गाउँ गाउँ। उठौँ भाइ बहिनी हो, सिमानामा पर्खाल लाउन जाउँ। उठौँ, जुटौँ, उठौँ, जुटौँ, उठौँ, जुटौँ, उठौँ, जुटौँ।
धेरै धेरै धन्यवाद गणेश मावि परिवार र नृत्य गर्नुहुने भाइ बहिनीहरू। नृत्य गर्नुहुने भाइ बहिनीहरूलाई। अब हाम्रो सामु बाल विकास सेकेन्डरी स्कुलबाट नृत्य प्रस्तुत गर्नुहुनेछ। हामीले झन्डा उच्च पायौँ। भाइ बहिनीहरूको नाम यस प्रकार छन्: तिमिला ग्वाछ, संकिपा ग्वाछ, पल्पसा प्रजापति, कोलोनिका लिम्बू, साइरा लाखाजु, आयरा प्रजापति, अर्जु कोन्डा, रचना अवाल, आश्विनी प्याठ, मेरिसा प्रजापति, किरुस्का कोजु, सुर्बी नेमापुकी।
धेरै धेरै धन्यवाद बाल विकास सेकेन्डरी स्कुल परिवार र नृत्य गर्नुहुने नानीहरूलाई। अब हाम्रो कार्यक्रम अनुसार आस्था सांस्कृतिक परिवारका भाइ बहिनीहरूलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कलाकार हुनुहुन्छ सलिना बोजू, बैबित लक्ष्मी बाला, स्वर्णिम कोजु, एलेक्जा ढुकुछु, सारा भैनान्टो, श्रीना प्रजापति, सिमरिरा कोजु, विभाषा कोजु। प्रस्तोता आशा सांस्कृतिक परिवार। गीतको बोल छ वसन्तको आगमनमा। यो नृत्यपछि हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ। मञ्च आसन ग्रहणको। स्वयंसेवक साथीहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ आस्था सांस्कृतिक परिवारलाई। आजको हाम्रो 137औँ मे दिवसको अवसरमा भइराखेको नाच र गीतहरू अहिलेलाई सकिएको छ र हाम्रो इङ्ग्लिस स्कुलको एउटा ट्र्याक गीत छ, त्यो ट्र्याक गीत यहाँ बजाउने छौँ। साथीहरूले व्यवस्था गरुन्जेल त्यो ट्र्याक गीत एउटा यहाँ हामी सुन्नेछौँ। अब हामी यो गीतलाई मञ्च मन्तव्यको बिचमा हामी बजाउनेछौँ र अब हाम्रो कार्यक्रम अनुसार मञ्च आसन ग्रहणतिर लाग्नेछौँ। मञ्च आसन ग्रहण गरिदिनको निम्ति नेपाल क्रान्तिकारी मजदुर सङ्घ भक्तपुर जिल्ला समितिका अध्यक्ष विष्णुराम डमरुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभापति विष्णुराम डमरुज्यूलाई मञ्च आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अब आजको यस 137औँ मई दिवसका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिज्यूलाई मञ्च आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका सभासद सुरेन्द्र राज गोसाइँज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अतिथि नेपाल क्रान्तिकारी मजदुर सङ्घका केन्द्रीय उपाध्यक्ष उपेन्द्र सुवालज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि भक्तपुर सिकर्मी सङ्घका अध्यक्ष विक्रम ढोकुचीज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। भक्तपुर औद्योगिक मजदुर प्रतिनिधि पूजा खत्रीज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। पूजा खत्री, औद्योगिक मजदुर प्रतिनिधि पूजा खत्री। त्यस्तै नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ भक्तपुरका सचिव सुजी ह्यङ्गज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। क्रान्तिकारी विद्यार्थी सङ्घका सचिव सुजी ह्यङ्गोज्यू। अब हाम्रो कार्यक्रम अनुसार ब्याज वितरणको कार्यक्रम छ। ब्याज वितरण गरिदिनु हुनको निम्ति नेपाल क्रान्तिकारी मजदुर सङ्घका कल्पना शिल्पकार र विनिता राज बागज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 137औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको क्याप र ब्याज वितरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यो ब्याज वितरणपछि हामी आजको यस कार्यक्रमको समुद्घाटन कार्यक्रम रहेको छ।
अब हाम्रो आजको यस कार्यक्रमको 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस तथा मई दिवसको समुद्घाटन कार्यक्रम छ। समुद्घाटन गरिदिनु हुन समुद्घाटन कार्यक्रममा सुकुन्दा पानसमा दीप प्रज्वलित गरी हामी समुद्घाटन गर्नेछौँ। त्यसको निम्ति हामीले एउटा बाजाको धुन पनि प्रस्तुत गर्नेछौँ। पासापुच्च समूहका साथीहरूलाई बाजाको धुन बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै समुद्घाटनमा सुकुन्दा सहयोग गरिदिनु हुन कल्पना प्याथाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, कल्पना शिल्पकारज्यूलाई। अब आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिकाका नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो पछि अन्तर्राष्ट्रिय। धेरै धेरै धन्यवाद समुद्घाटन समारोहका प्रमुख अतिथि एवं पासापुच्च बाजा समूहका साथीहरूलाई। अब हाम्रो कार्यक्रम अनुसार अन्तर्राष्ट्रिय गीत प्रस्तुत हुनेछौँ। आजको यस 137औं मे दिवसको अवसरमा अब हामी अन्तर्राष्ट्रिय गीत प्रस्तुत गर्नेछौँ। अन्तर्राष्ट्रिय गीत प्रस्तुत हुँदाखेरि सम्पूर्ण महानुभावहरू उभिएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।